तपाईँले श्रीमानलाई असाध्यै माया गर्नुहुन्थ्यो? आफूलाई सम्हाल्नुहोस्। भर्खर तपाईँहरूको यो अत्यन्तै दुःख लाग्दो कुराकानी, जीवनसाथीहरूको बिचमा आएको दरारले जुन सम्बन्ध विच्छेद भएको छ, भूमिकाजी यति बेला भावुक हुनुभएको छ। हामीले यति बेलाको बसाइमा थप कुराकानी गर्न नसक्ने अवस्थामा छौँ। दर्शकवृन्द, यति बेला जुन सामाजिक सञ्जालमा तपाईँहरूले विभिन्न मिडियामा देख्नुभएको थियो, भूमिका घरती मगरको रमाइलो चेउली पाराका विभिन्न ठट्टा गरिएका कुराकानीहरू देख्नुहुन्थ्यो भने आज उहाँले आफ्नो जीवनको बारेमा थोरै कुराकानी गर्दाखेरि विगतमा श्रीमानसँग बिताएका समयहरू, एकअर्कामा भएका माया प्रेमहरू, आफ्ना सबै जीवनका हरेक पलहरू सुम्पिएको श्रीमानबाट टाढा हुँदाखेरिको यो बिछोडको पीडालाई अलि भावुकतामा गहिरोमा डुबेका छौँ।
बाआमा भन्दा बढी परास त्यही अब बुढाकै के पहिला त बोयफ्रेन्ड होइन, अब पछि बुढा, अनि त्यहाँकै अब त्यहाँलाई नै ठुलो लाग्थ्यो होइन।
बुवा आमाभन्दा आफूले मन पराएको केटा नै ठुलो लाग्थ्यो।
हजुर, त्यहाँलाई नै ठुलो लाग्थ्यो। अनि अब मैले पनि धेरै माया गर्थेँ उहाँलाई होइन, उहाँले पनि गर्नुहुन्थ्यो, नगरे होइन। जिन्दगीमा
बाइकसँग मोहनी के छ तपाईँलाई? त्यही बाइकमै ठोक्काउनु पर्ने।
उहाँ नि त के होला यस्तो हो के त्यो मतलब अस्ति न पनि खासै त्यति बेला चाहिँ अब मतलब त्यहाँ बाइक आइरहेको थियो, मेरो रमाइलो गर्ने बानी, अनि पछिदेखि बाइक आएको थियो, मेरो चाहिँ अगाडिदेखि पुरै यस्तो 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 गरिदिरहेको थिएँ। अनि त्यसपछि आज त फेरि त्यत्तिकै ल फेरि आज पनि एक गइजाओस् भनिकन नि, मतलब गइजाओस्, मतलब अस्तिको ठ्याक्कै म आज उही ठाउँमा आएको छु नि त।
के गइजाछ भने त्यो के गरेको थियो? दर्शकवृन्द नमस्कार, यति बेला देश दुनियाँबाट हेर्दै हुनुहुन्छ तपाईँ सबैलाई हार्दिक स्वागत छ। विभिन्न मिडियामा, सामाजिक सञ्जालमा पछिल्लो समय चर्चा बतिलिरहेकी एकजना रोल्पाली चेलीसँग हामी केही कुराकानी गर्दैछौँ। धैर्य गर्नुहोला। कतिपयले टिप्पणी गर्नुभएको छ होला, कतिपयले मन पराउनु भएको छ होला, कतिले भिडियोहरू पनि सेयर गरिदिनु भएको छ होला, कसैले लाइक कमेन्ट पनि गर्नुभएको छ होला, सल्लाह सुझाव त आफ्नै तरिकाले दिइराख्नु भएको छ होला भने यति बेला भने थप कुराकानीको लागि जुटेका छौँ। अब लाग्छौँ कुराकानीतर्फ। नमस्ते बहिनी। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर आरामै।
तपाईँको नाम एकपटक भन्नुहोस् न।
मेरो नाम भूमि, खासमा नाम त भूमिका घरती मगर हो होइन, अब जे पनि टिकटकमा चाहिँ भूमि मगर नै छ सबैले।
हजुर, भूमि मगर भनेर टिकटकमा राख्नु भएको छ, भूमिका घरती मगर।
हजुर हजुर, रोल्पा परिवर्तन गाउँपालिका 5 पुतला चौर।
रोल्पा कहाँ हो घर चाहिँ? अहिले दाङमा हुनुहुन्छ।
हजुर, किन त्यत्तिकै बस्ने।
के गर्दै हुनुहुन्छ दाङमा? बस्ने।
हजुर, जे भए पनि सुखमै छ भनौँ है।
जिन्दगी सुखमै छ, राम्रो छ जिन्दगी, सुखिलो मुखिलो हुनुहुन्छ।
राम्रै भएको जस्तै छ।
अलि सुन्दरी ब्युटिफुल आफूलाई लाग्छ?
त्यस्तो सुन्दरी ब्युटिफुल त लाग्दैन।
राम्री लाग्दैन?
लाग्दैन।
किन लाग्दैन?
अब राम्री भए पो राम्री छु भन्ने त, अब राम्री छुइनँ अब के राम्री भन्ने के।
पछिल्लो चरण तपाईँ चर्चामा आउनु भएको छ, विभिन्न मिडियाहरूमा आउनु भएको छ। त्यो बाइकको सिन छ नि, मोटरसाइकलको सिन छ नि, त्यहाँ तपाईँले जिउ ठोक्काइराख्नु भएको छ हो?
हजुर,
किन ठोक्काउनु भएको त्यसरी?
त्यो त रमाइलो गरे कि।
रमाइलो गर्नुभएको थियो?
हजुर, अघि पनि ठोकाएको छु कि त्यहाँ। अब रमाइलो गर्ने के छ र दुई दिनको जिन्दगीमा।
त्यो बाइकसँग मोहनी के छ तपाईँलाई? त्यही बाइकमै ठोक्काउनु पर्ने।
उहाँ नि त के होला यस्तो हो के त्यो मतलब अस्ति न पनि खासै त्यति बेला चाहिँ अब मतलब त्यहाँ बाइक आइरहेको थियो, मेरो रमाइलो गर्ने बानी, अनि पछिदेखि बाइक आएको थियो, मेरो चाहिँ अगाडिदेखि पुरै यस्तो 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 गरिदिरहेको थिएँ। अनि त्यसपछि आज त फेरि त्यत्तिकै ल फेरि आज पनि एक गइजाओस् भनिकन नि, मतलब गइजाओस्, मतलब अस्तिको ठ्याक्कै म आज उही ठाउँमा आएको छु नि त।
के गइजाछ भने त्यो के गरेको थियो?
अनि त्यही भएर अस्ति मैले हिट्टी गराए हो, अनि त्यसपछि फेरि ओहो भनिकन त्यो सम्झिकन जे पनि गरायो के।
तपाईँ प्यात्त प्यात्त बोलिहाल्ने होइन, शब्दहरू पनि चाहिँ खासै ख्याल नगर्ने चलन छ अरे हो?
जे भए पनि त्यस्तै हो, तर ख्याल नगरेर बोल्ने चलन भए पनि अब मतलब ख्याल अब मतलब ख्याल नगर्ने कुरामा चाहिँ अब ख्याल नगर्ने कुरामा चाहिँ अब
ख्याल ख्याल धेरै शब्द आयो कि
यस्तो अब ख्याल गर्ने कुरामा चाहिँ ख्याल गरिन्छ, नगर्ने कुरामा चाहिँ गरिन्न, त्यही हो।
थत्तै ठट्टामा बोलिहालिन्छ, जे पाए त्यही बोलिहालिन्छ।
जे पायो त्यो बोलिन्छ, तर बोलेको अनुसार चाहिँ त्यस्तो जे भए पनि मेरो रमाइलो गर्ने बानी हो।
अघिल्ला भिडियोहरूमा धेरै तपाईँले चाहिँ रमाइलो कुराकानी गर्नुभएको छ, रमाइला सिनहरू दिनुभएको छ, कमेन्टहरू हुडुङ डुङ कमेन्ट आएको छ होला, कमेन्टले केही मन छोएको छ?
नै त्यस्तो केही मन छुएको छैन।
अब मतलब नै दुखेको छैन, नै गर्नु भएन, यस्तो नै गर्नु भएन।
गाली गरेको पनि म तपाईँलाई केही मन दुखाएको छैन? आमा बुवाले गाली गर्नुभयो, आफन्तहरूले गाली गर्नुभयो, साथीभाइहरूले सम्झाउनु भयो?
साथीभाइ अब कसैले सम्झाउनु भयो होला, कसैले के गर्नुभयो यस्तो भन्नुभयो होला, तर कमेन्टमा चाहिँ बढी परे जस्तो गाली नै गर्नुभएको छ। तर कमेन्टमा गाली गरे पनि मुखमा चाहिँ सबैजनाले गर्नुपर्छ।
ल ल कमेन्टमा गाली गर्नुलाई के भन्नुहुन्छ?
कमेन्टमा गाली गर्नेलाई म केही भन्न चाहन्न। राम्रो कमेन्ट गर्नेलाई नि thank you so much, नराम्रो कमेन्ट गर्नेलाई नि thank you so much होइन। अब मतलब उहाँहरूले जतिसुकै नराम्रो कमेन्ट गरे पनि उहाँहरूले कमेन्ट गरेको अनुसार चाहिँ म त्यस्तो छैन है।
तपाईँलाई हेरिदिनु भयो।
र मतलब उहाँहरूको जस्तो सोच छ त्यस्तै कमेन्ट गर्ने त हो नि होइन।
एउटा चाहिँ हाम्रो क्यामेराको अगाडि एउटा रमाइलोको लागि पनि एउटा रमाइलो चाहिँ भिडियोहरू बनाइन्छ, त्यही भएर पनि अलि सोचाइ फरक हुनसक्छ दर्शकहरूको।
हजुर।
अब कति वर्ष हुनुभयो तपाईँ चाहिँ भन्न मिल्छ? केटीको उमेर सोध्न मिल्दैन भन्छन्, मिल्छ?
मिल्छ।
कति वर्ष हुनुभयो?
हजुर, 21 वर्ष।
21 वर्ष।
हजुर।
21 वर्षको उमेरमा के गर्दै हुनुहुन्छ अहिले?
के गर्नु, के गर्ने, के गरेको छैन अरे, गरिरहेको छु त्यहीँतिर।
के गर्नु भएको छ?
हिट यस्तो हिट बोला देख्नु भएको छैन र?
अनि 21 वर्षको उमेरमा कुराकानी आएको छ, बाहिर हल्ला हामी सुन्ने गर्छौँ, तपाईँको त माया प्रेम अथवा वैवाहिक जीवन पनि ब्रेकअप भयो अथवा छुटपत्र भयो अरे भन्ने कुराहरू छ, हो?
हो।
कति वर्ष पहिले बिहे गर्नुभएको थियो?
कति वर्ष भन्दा पनि अब जे भए 1.5 वर्ष फुल्ली भयो।
1.5 वर्ष बिहे तपाईँ वैवाहिक जीवन चाहिँ श्रीमानसँगै बित्यो। तपाईँहरूको बिहे माघी बिहे थियो?
होइन, बिहे चाहिँ अब 1 वर्ष होइन श्रीमानसँग बितेको चाहिँ, तर चाहिँ जे पनि
6 महिना के कहाँ बितेको थियो त त्यसो भए?
कस्तो 6 महिना होइन, यस्तो हो कि ऊ मतलब बिहे गरेको चाहिँ 1 वर्ष, 1 वर्षमा डिभोर्स भयो।
1.5 वर्ष भयो। ए एक वर्षमा माघी बिहे थियो अथवा चाहिँ प्रेम विवाह थियो तपाईँहरूको?
हजुर। नै त्यस्तो प्रेम विवाह नै हो।
प्रेम विवाह।
हजुर।
सुरुमा कसरी भेट भयो तपाईँको श्रीमानसँग अनि चाहिँ प्रेम प्रस्ताव कसले राख्यो? तपाईँले प्रेम प्रस्ताव राख्नुभएको थियो कि तपाईँको श्रीमानले राख्नु भएको थियो?
अब पहिला त उहाँले नै राख्नु भएको थियो।
श्रीमानले, तपाईँको श्रीमानले प्रेम प्रस्ताव राख्नु भएको थियो।
हजुर।
आज छुटपत्र भयो,
हजुर।
अलि भावुकतामा जानुभयो होइन श्रीमानसँगको यो प्रेम सम्बन्धको कुराकानी आउँदा। कति भयो छुटपत्र भएको तपाईँहरू?
5 महिना।
5 महिना।
हजुर।
तपाईँले श्रीमानलाई असाध्यै माया गर्नुहुन्थ्यो? आफूलाई सम्हाल्नुहोस्, भर्खरै मात्रै 5 महिना वैवाहिक जीवनको ब्रेकअप अथवा छुटपत्र श्रीमानसँग भएको यो पीडा आज भूमिकाजीसँग छ। भनेपछि अहिले दुवैजना चाहिँ टाढा हुनुहुन्छ होइन, कुनै सम्बन्ध छैन,
हजुर।
कानुनी प्रक्रियामै छुटिसक्नु भएको छ तपाईँहरू।
हजुर।
तपाईँले एक अर्कामा तपाईँहरूको श्रीमान श्रीमतीको माया प्रेम गाढा भएरै सँगै मर्ने सँगै बाँच्ने जुनी जुनीसँग सँगै रहने भनेर सँगै मर्ने बाचा कसम खाएको श्रीमान श्रीमतीको छुटपत्र किन कसरी हुँदो रहेछ?
त्यही होइन, अब पहिला चाहिँ अब जे फर्स्ट भेट हुने टाइममा चाहिँ अब जे भए पनि अब माया गर्नुहुन्थ्यो होइन, अब सबै आँसु देखाउनुहुन्थ्यो, अब कहिले दुखी हुन्दिनँ। अनि अब सधैँभरि मलाई जे जस्तो सुकै पिर मर्काहरू भए पनि अब त्यस्तो नराम्रो तिमीलाई कहिले पनि त्यस्तो यताउति घात गर्दैन भनेर भन्नुहुन्थ्यो। तर पहिला चाहिँ
त्यसपछि तपाईँहरूको बिहे भयो। तपाईँहरूको यो अत्यन्तै दुःख लाग्दो कुराकानी होइन, जीवनसाथीहरूको बिचमा आएको दरारले जुन सम्बन्ध विच्छेद भएको छ, भूमिकाजी यति बेला भावुक हुनुभएको छ। हामीले यति बेलाको बसाइमा थप कुराकानी गर्न नसक्ने अवस्थामा छौँ। उहाँको पारिवारिक अथवा वैवाहिक जीवन टिकेन। यति बेला उहाँलाई जुन चाहिँ जीवन सँगै मर्ने सँगै बाँच्ने कसम खानुभएका श्रीमान पनि पक्कै पनि अलि टाढाबाट यो दृश्य हेर्दै हुनुहुन्छ होला। हामीले उहाँलाई पहिचान त गर्न सकेनौँ, उहाँको नाम चाहिँ खुलाउन पनि सक्दैनौँ होइन, किनकि उहाँको आफ्नो अस्तित्व, उहाँको पनि जीवन छ, तपाईँको पनि जीवन छ होइन। यो ब्रेकअप तपाईँहरूको बिचमा नहोस् भन्ने तपाईँ चाहनुहुन्थ्यो?
हजुर सर, किन नचाहनु कि अब पहिला त नि अब हेर्नु अब बाउआमाले अब पढ लेख भन्नुहुन्थ्यो होइन, पढ लेख अनि तिमीहरूको लागि हो, हाम्रो लागि होइन। अनि अब राम्रोसँग पढ, दायाँ बायाँ नगर पढ्ने लेख्ने टाइममा भन्नुहुन्थ्यो बा आमाले। तर चाहिँ अब मतलब के लभ परिसकेपछि चाहिँ अब मतलब बा आमाको हजुर बा आमा भन्दा बढी परास त्यही अब बुढाकै के पहिला त बोयफ्रेन्ड होइन, अब पछि बुढा, अनि त्यहाँकै अब त्यहाँलाई नै ठुलो लाग्थ्यो होइन।
बाआमा बिर्सिदिनु भयो। बुवा आमाभन्दा आफूले मन पराएको केटा नै ठुलो लाग्थ्यो।
हजुर त्यहाँलाई नै ठुलो लाग्थ्यो। अनि अब मैले पनि धेरै माया गर्थेँ उहाँलाई होइन, उहाँले पनि गर्नुहुन्थ्यो, नगरे होइन। तर खै अब पछि के भयो होइन, सायद अब सबै त अब भन्नु मिल्दैन, नभनौँ होइन, पछि बिस्तारै भनौँला।
तपाईँहरूको बिचको आन्तरिक कुरा पनि हो होइन।
तर चाहिँ
यो तपाईँहरूको जुन श्रीमान श्रीमतीको वैवाहिक जीवन एक वर्ष जति टिक्यो होइन, बढी नै टिक्यो भनौँ, तपाईँहरूको बिचमा त्यो सन्तानको कुराहरू पनि आएको थियो अथवा सन्तान बनाउनु भएन?
हजुर हजुर त्यो सन्तान त त्यो अलि पछि बनाउने नबनाउने।
त्यस प्लानिङ सोच पछि गर्नुभएको थियो है।
हजुर
अब यो खासमा छुट्नुको दोष चाहिँ तपाईँको श्रीमानको देख्नुहुन्छ त अथवा तपाईँको आफ्नै देख्नुहुन्छ?
दोष त अब खै नभन्नु।
यो जस्तै वैवाहिक जीवन छुटिसकेपछि, डिभोर्स भइसकेपछि जीवन जिउन एउटा छोरी मान्छेलाई कति सजिलो अथवा गाह्रो हुँदो रहेछ?
हजुर
छोरी मान्छेलाई गाह्रो छ। जुन समाजमा छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई चाहिँ वैवाहिक जीवनबाट आफ्नो घरबार बिग्रियो भने जिउन चाहिँ गाह्रो छैन।
हजुर अब यस्तो हो नि त सर होइन, अब बढी परे यस्तो अब सबैले भन्नुहुन्छ होला कि मतलब मेरो यस्तो मतलब बढी रमाइलो गर्ने उत्ताउलो गर्ने होइन, मनमा जसोसुकै पीडा भए पनि जे भए पनि अब त्यस्तै म बाहिर देखाउन सक्दैन कि। तर होइन अब गर्ने त अब सँगै जिउने, सँगै मर्ने, सँगै खाने होइन, अनि अब दुइटाको मन दुइटाको मुटु एउटा बनाएर नै अब गरे होइन पहिला चाहिँ। अब किनकि पछि अब मतलब मैले होइन हेर्नुहोस् मैले कति धेरै गरेँ कि होइन, तर सब त के भन्नु र, तै पनि अब कति धेरै मैले उहाँलाई कति माया गर्थेँ, कति धेरै सम्झिन्थेँ, अनि मैले कति धेरै उहाँको लागि सोच्थेँ होइन। जस्तो मैले मेरो आफ्नो शरीर त्यस्तै उहाँलाई पनि मैले सोच्थेँ कि। तर पछि पहिला त अब कस्तो कस्तो आश देखाएर माया गर्छु भनेर गर्नुभयो होइन, पछि फेरि अब खै के भयो, किनकि अब मतलब उहाँलाई चाहिँ अब मेरो उहाँको नजरमा चाहिँ मतलब उहाँको उमा
उहाँको नजरमा तपाईँ चाहिँ
उहाँको नजरमा चाहिँ मतलब म भनेको जस्तो नभयो होला नि त होइन। तर तैपनि त्यस्तो नराम्रो जे जस्तो भए पनि सोचिन्थ्यो कि सम्झिन्थ्यो कि होइन। अब यस्तो बितेका याद पलहरू अब केही राम्रो होला केही नराम्रो होला, सोच्दाखेरि अब मन दुख्थ्यो होइन, आफूले आफूलाई सम्हाल्ने गाह्रो हुन्छ होइन।
दुख्छ पनि, रुन्छ पनि होइन,
तर देख्नेले भन्नुहुन्छ होला ए केही छैन पिर मर्का, अनि कस्तो उफ्रिया छ, नाचिया छ, हाँसिरहेछ भन्नुहुन्छ होला।
ठिकै हाँसिरहेछ, रमाइरहेछ, बोलिरहेछ भन्छन् होला।
हजुर अनि त्यसपछि अब जे जस्तो भए पनि मनको पीडा त मनमै हुन्छ नि त। अब हाँसो नाचो उफ्रो भन्दैमा अब त्यस्तो शरीरहरू खुसी हुने त्यस्तो नराम्रो हुने भन्ने त हुन्न नि त।
अबको सोचाइहरू, अबको जीवनको पाइलाहरू अथवा तपाईँको योजनाहरू के बनाउनु भएको छ?
योजनाहरू अब त्यही हो, अब पहिला चाहिँ अब बा आमाले पढ लेख अनि हाम्रो लागि होइन तिम्रो लागि भन्दाखेरि अब बोयफ्रेन्डलाई नै ठुलो देखेर अब बिहे गरियो होइन।
ठुलो देख्नुभयो।
बिहे गरेर नि अब मैले चाहिँ अब यस्तो हो कि बिहे गरिसकेपछि चाहिँ मैले 10 हजुर हजुर अनि त्यसपछि मैले ठ्याक्क त्यसपछि 10 दिएर अनि मैले बिहे गरेको के।
कतिसम्म पढ्नु भएको छ? 10सम्म पढेर छोड्नु भएको छ।
अनि हुन त मैले अब होइन अब यही घर बस्ने, अब यही घर खाने, यही घर हो मेरै हो।
सबै कुरा चाहिँ श्रीमानलाई नै अब सुम्पिनु भयो र श्रीमान नै सब थोक हो भन्ने कुराले वैवाहिक बुझ्नु भएन।
हजुर तर मेरो श्रीमानले चाहिँ बुझ्नु भएन।
अबको पछाडिको प्लान, अगाडिको प्लान चाहिँ के गर्नु भएको छ?
अगाडिको प्लान त अब के अब त्यही हो, अब बिहे गरेर नि अब यस्तो भयो होइन, अब नजाने ठाउँ समेतमा जानु पर्यो होइन। अब मतलब अब इज्जतको मान्छे बेइज्जत हुनु पर्यो है।
अब पहिला
त्यसो सोच्नु भएन। अब चाहिँ अबको दिनहरूमा, आउने दिनहरूमा चाहिँ केही भविष्य निर्माणको लागि केही गर्ने भन्ने सोच त बनाउनु भएको छ होला,
सोच त अब छ सर, धेरै छ होइन, अब अलि टाइम लाग्ला होइन अब।
तर सफल हुनुहुन्छ एक दिन पक्कै, सोचहरू बनाउनु भएको छ।
हजुर, तर सोचमा चाहिँ म छु। हजुर,
अब भन्न मिल्छ भने जस्तै तपाईँहरूको बिचमा छुटपत्र भयो, कतै न कतै यो भिडियो, यो कुराकानी तपाईँ हाम्रो चाहिँ तपाईँका श्रीमानले हेरिराख्नु भएको छ होला, केही दिन भन्न चाहनुहुन्छ उहाँलाई? उहाँले पनि कतै त हेरिराख्नु भएको छ होला होइन, आज बोल्दैछ, उफ्रिरहेछ, नाचिरहेछ, गाइरहेछ भनिराख्नु भयो होला। उहाँलाई पनि कता कता तपाईँले कहिलेकाहीँ सम्झिने बेला उहाँको पनि मन अलि दुख्छ होला, हिजोको दिनमा गल्ती भए पनि यो गल्ती थिएन रहेछ अथवा भएछ भनेर उहाँलाई पनि अलिअलि मन दुख्छ होला, तपाईँप्रति सम्झिनुहुन्छ होला तपाईँको श्रीमानले पनि। अहिले स्वदेशमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ उहाँ?
मलाई थाहा छैन।
थाहा छैन है, सम्पर्कै छैन। हुन्छ भूमिकाजी है, तपाईँसँग कुराकानी भयो, दर्शकहरूले पनि धेरैले हेरिराख्नु भएको छ, केही कुरा राख्न सक्नुहुनेछ कमेन्टमा, तपाईँको चित्त नदुखोस् है। हुन्छ है भूमिकाजी, हामी छुट्छौँ है त, फेरि अहिले खुसी भएर अनि रमाइलो कुराकानी पछिल्ला कुराकानीहरू आउँछौँ, हामी गर्छौँ होइन। दर्शकवृन्द, यति बेला जुन सामाजिक सञ्जालमा तपाईँहरूले विभिन्न मिडियामा देख्नुभएको थियो भूमिका घरती मगरको रमाइलो चेउली पाराका विभिन्न ठट्टा गरिएका कुराकानीहरू देख्नुहुन्थ्यो भने आज उहाँले आफ्नो जीवनको बारेमा थोरै कुराकानी गर्दाखेरि विगतमा श्रीमानसँग बिताएका समयहरू, एकअर्कामा भएका माया प्रेमहरू, आफ्ना सबै जीवनका हरेक पलहरू सुम्पिएको श्रीमानबाट टाढा हुँदाखेरिको यो बिछोडको पीडालाई अलि भावुकतामा गहिरोमा डुबेका छौँ र कुराकानी गर्नुभएको छ। तपाईँहरूले विभिन्न थरीबाट टिका टिप्पणी गरिराख्नु भएको छ होला, कृपया त्यो नगरिदिनु होला भन्दै तपाईँहरूबाट पनि बिदा माग्छु। भूमिकाजी है, ल नमस्ते है त, हस् नमस्ते।